Business opportunity. तपाईलाई फेरि पनि धेरै धेरै स्वागत गर्न चाहन्छु, हार्दिक स्वागत गर्न चाहन्छु मेरो दिलको गहिराईदेखि नै। वर्ल्डको सबैभन्दा राम्रो बिजनेस अपर्च्युनिटीमा आउनुभएका जति पनि पाहुनाहरू, जति पनि हाम्रो पुरानो लिडरहरूलाई म स्वागत गर्दै आजको स्लाइडमा अगाडि बढाउनेछु। जस्तै हाम्रो हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेड आज यसको काठमाडौँको 32 पुतलीमा हेड अफिस छ र आज हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेड डाइरेक्ट सेलिङ सिस्टममा काम गर्छ र कम्पनीको टर्नओभरको 65%को बिजनेस पार्टनरसिप दिन्छ। र हेल्दीलिभिङ्ग एक यस्तो बिजनेस मोडल हो जुन मोडलले तपाईँ हामीलाई अनलिमिटेड इन्कम अपर्च्युनिटी दिन्छ। ओके, सो हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेडमा आज 3वटा कम्पनीको म्यानुफ्याक्चरिङ फ्याक्ट्री छ जहाँ प्रडक्टहरू उत्पादन हुन्छ र जसमा हामीलाई 65%को डिस्ट्रिब्युटरसिप पाइन्छ। र आज हेर्नुहुन्छ भनेपछि यहाँबाट कैयौँ व्यक्तिले एज अ डिस्ट्रिब्युटरसिप पाइसक्नु भएको छ। तपाईँ हामीले धेरैजनाले पाइसकेका छौँ र धेरैजना नयाँ पाहुनाहरूले पाउँदै हुनुहुन्छ। ओके, सो हेल्दीलिभिङ्ग नै हामीले किन गर्ने भन्दाखेरि मेरो पहिलो स्लाइडमा तपाईँले देखिराख्नु भएको छ। यस, धेरैजनाले साउन्ड आएको छैन सर भन्नुभएको छ, सायद तपाईँको नेट इस्यु हुनसक्छ। प्लिज आफ्नो नेट एकचोटि चेक गर्नुहोला र साथै हजुरले अडियो जोइन गर्नुभएको छ कि छैन एकचोटि चेक गर्नुहोला। तपाईँले आफ्नो आफ्नो लिडरलाई चेक गर्नुहोस् प्लिज, अडियो जोइन भएको छ कि छैन। अझै पनि धेरैजना मैले देखिरहेको छु जसको अडियो जोइन भएको छैन। देविका नाम गरेको म्यामको अडियो जोइन भइरहेको छैन, प्लिज उहाँलाई जसले पनि इन्भाइट गर्नुभएको अडियो जोइन गर्नमा मद्दत गर्नुहोला। ओके, सो यहाँ तपाईँले मेरो स्लाइडमा देखिराख्नु भएको छ, हेल्दीलिभिङले तपाईँलाई असीमित पैसा कमाउने मौका दिन्छ। के तपाईँसँग यस्तो कुनै विधि छ जसबाट तपाईँ परिश्रमभन्दा धेरै पैसा कमाउन सक्नुहुन्छ? जागिरमा सायद सम्भव छैन र व्यापारमा असीमित पैसा कमाउनको लागि धेरै पैसा चाहिन्छ। यसपछि पनि नाफा हुन्छ या घाटा हुन्छ कोही ग्यारेन्टी छैन। र आज तपाईँ हामीले देखेकै कुरा हो, तपाईँ हामीलाई थाहा छ जब हामीले हेल्दीलिभिङ्ग बिजनेसलाई सुरुवात गर्छौँ यहाँ हामीले अनलिमिटेड इन्कम अपर्च्युनिटी पाउँछ। हेर्नुहोस्, यहाँ तपाईँले अनलिमिटेड एउटा इन्कम गर्ने एउटा अवसर पाउनुहुन्छ, एउटा मौका पाउनुहुन्छ। आज कुनै पनि तपाईँले जागिर गर्नुहुन्छ, कुनै पनि जब गर्नुहुन्छ भने त्यहाँ एउटा सीमित आय हुन्छ। तपाईँको 20,000 स्यालेरी छ, तपाईँको 30,000 स्यालेरी छ, तपाईँको 40,000 स्यालेरी छ भने कोही पनि व्यक्तिको जति स्यालेरी छ त्यतिमै सीमित हुन्छ, किन एउटा लिमिट इन्कम हुन्छ। ओके, सो काम स्याम हुन्छ, इन्कम पनि लिमिट हुन्छ, हरेक चिज लिमिट हुन्छ। लिमिटभन्दा हामी अगाडि गएर काम गर्न सक्दैनौँ, त्योभन्दा अगाडि हामीले इन्कम कमाउन पनि सक्दैनौँ। ओके, एउटा लिमिट एरिया हुन्छ र साथै हामीले जागिरबाट हामीले त्यो पोसिबल छैन, तर बिजनेस र व्यवसाय गर्नको लागि पनि हामीले धेरै ठुलो लगानी लगाउनु पर्छ र धेरै पैसा लगानी गर्दा पनि कोही ग्यारेन्टी छैन हामीले त्योबाट हामीलाई नाफा हुन्छ या फाइदा हुन्छ, कुनै पनि प्रकारको ग्यारेन्टी छैन, राइट? आज हेर्नुहुन्छ भने धेरैजना व्यक्तिले लाखौँ करोडौँ रुपियाँ इन्भेस्टमेन्ट गर्नुभएको छ, फेरि पनि कोही ग्यारेन्टी छैन कि उहाँले लाखौँ रुपियाँ कमाउनुहुन्छ भनेर। उहाँ धेरैजना तपाईँ हामीले देखिरहेको कुरा हो, धेरैजना मान्छेहरू आबाद पनि हुनुभएको छ, धेरैजना मान्छेहरू बर्बाद पनि हुनुभएको छ। त्यसैले हामीले कुनै पनि ठुलो बिजनेस गर्नको लागि धेरै ठुलो लगानी लगाउनु पर्छ। यदि तपाईँ हामीसँग धेरै ठुलो लगानी लगाउने पैसा छैन भनेपछि तपाईँ हाम्रो लागि हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेडले अनलिमिटेड इन्कम अपर्च्युनिटीको एउटा अवसर दिन्छ। ओके, सो सबैभन्दा बेस्ट मलाई लागेको यो हो कि अनलिमिटेड इन्कम अपर्च्युनिटी, यहाँ तपाईँले आफैले डिसाइड गर्न सक्नुहुन्छ तपाईँले कति कमाउने। कम्पनीले तपाईँले र हामीलाई कम्पनीको टर्नओभरको 65% डिभाइड गर्ने हो, यानि कम्पनीले कम्पनीको टर्नओभरको 65% दिन्छ। अब त्यो 65%मा तपाईँले कति लिने त तपाईँले आफैले डिसाइड गर्ने मौका पाउनुहुन्छ। एउटा उदाहरणबाट तपाईँलाई सम्झाउन चाहन्छु, जस्तै कि तपाईँको घरको नजिकै एउटा समुद्र छ, तपाईँको घरको नजिकै एउटा कुवा छ, एउटा समुद्र छ, एउटा कुवा छ, तर तपाईँलाई पानी धेरै चाहिएको छ भने तपाईँ कहाँ जानुहुन्छ त? समुद्रमा जानुहुन्छ। तर समुद्रमा पानी जति पनि ल्याउँदा तपाईँलाई खतम हुँदैन, तर कुवाको पानी खतम भइहाल्छ, कुवाको पानी थोरै हुन्छ। र समुद्रमा तपाईँ पानी ल्याउन जाँदाखेरि तपाईँ के लिएर जानुहुन्छ? यदि तपाईँले चमच लिएर जानुहुन्छ थोरै पानी आउँछ, डाडु लिएर जानुहुन्छ अलि धेरै आउला, तपाईँले ग्लास लिएर जानुहुन्छ अझै धेरै आउला, तपाईँले लोटा लिएर जानुहुन्छ, जग लिएर जानुहुन्छ, बाल्टी लिएर जानुहुन्छ या ड्रम लिएर जानुहुन्छ या पाइप बिछाउनुहुन्छ, तपाईँको हातमा छ। जसरी एउटा समुद्रको पानी तपाईँले कति ल्याउने तपाईँको हातमा छ, त्यसै गरी हेल्दीलिभिङ्ग बिजनेसमा तपाईँले कति कमाउने तपाईँको आफ्नै हातमा छ, राइट? यो चिज तपाईँले क्लियर हुनुहोला। यहाँ कोही पनि बोस हुँदैन, कोही पनि मालिक हुँदैन।
तपाईँ हामी आफै कम्पनीको बोस हो, तपाईँ हामी आफै कम्पनीको मालिक हो। कम्पनीले 65% तपाईँ हामीलाई दिन्छ, मात्र 35% आफूले राखेको छ। तपाईँ सोच्नुहोस्, तपाईँ मालिक हो कि हामी मालिक हो कि कम्पनी मालिक हो? को मालिक हो त? तपाईँ हामी मालिक हो। हेर्नुहोस्, ओके। सो कम्पनी मालिक होइन, कम्पनीले 35% राख्छ अनि हामीलाई कम्पनीले एउटा मालिक बनाउने अवसर दिन्छ, त्यो पनि अनलिमिटेड इन्कम सोर्स दिन्छ। ओके, यसमा तपाईँ क्लियर हुनुहोला र यो बिजनेस तपाईँलाई अनलिमिटेड इन्कम गर्ने एउटा अवसर दिन्छ। र यसको साथमा तपाईँलाई यहाँ नो इन्भेस्टमेन्ट, जब तपाईँले यो बिजनेसलाई सुरुवात गर्नुहुन्छ, यहाँ हरेक व्यक्तिले 1 रुपियाँ नलगाएर यो बिजनेसलाई स्टार्ट गर्न सक्नुहुन्छ। जस्तै कि यो व्यवसाय सुरु गर्नको लागि तपाईँले कुनै पनि पैसा लगानी गर्नु पर्दैन। अब सोच्नुहोस् कि बिना लगानी तपाईँले व्यवसाय गर्ने मौका पाउनुभयो भने योभन्दा राम्रो कुरा अरू के नै हुन सक्छ र? मलाई थाहा छ फ्रेन्ड्स, आज धेरैजना मान्छेले लाखौँ करोडौँ पैसा लगाएर बिजनेस गर्नुहुन्छ र बिजनेस भन्दा बित्तिकै हाम्रो दिमागमा एउटै चिज आउँछ, त्यो आउँछ पैसा लगानी गर्नुपर्छ। पैसा लगानी गरेर मात्रै हामीले लाखौँ करोडौँ पैसा कमाउन सक्छौँ, नत्र हामीले सक्दैनौँ भनेर हाम्रो के छ त माइन्डसेट छ। तर आज तपाईँ हामीले यस्तो हेल्दीलिभिङ्ग प्लेटफर्म छ जहाँदेखि हामीले जिरो इन्भेस्टमेन्टमा हामीले 1 रुपियाँ पैसा नलगाएर पनि हामीले यो व्यवसायलाई, यो बिजनेसलाई हामीले सुरुवात गर्न सकिन्छ। र जो पनि व्यक्तिले यो बिजनेसलाई सुरुवात गर्नुभएको छ, हरेक व्यक्तिले 1 रुपियाँ पनि लगाउनु भएको छैन। के तपाईँले पैसा लगाउनु भयो त? नो फ्रेन्ड्स। अनि कुनै पनि व्यक्तिले आइडी बनाउनको लागि, कुनै पनि व्यक्तिले बिजनेस गर्नको लागि पैसा लागेन। तपाईँले जुन बाहिर मार्केटमा जुन तपाईँको खर्च भइरहेको छ, त्यो खर्च तपाईँले यहाँ गर्ने होइन, ओके, बाहिर गर्ने होइन, यहाँ गर्ने हो, राइट? यहाँनिर के छ भनेपछि तपाईँले बाहिर आजसम्म खर्च गर्दाखेरि तपाईँले कुनै पनि प्रकारको इन्कम सोर्स मिलेन, कुनै पनि प्रकारको बेनिफिट मिलेन। र यदि तपाईँले यहाँ गर्नुहुन्छ भने यहाँ धेरै प्रकारका इन्कम सिस्टमहरू मिल्छन्, धेरै प्रकारका बोनसहरू मिल्छन्, धेरै प्रकारका तपाईँलाई बिजनेस अपर्च्युनिटी र यहाँ तपाईँलाई अलग अलग प्रकारका फाइदाहरू मिल्छन्। त्यसैले तपाईँले यो बिजनेस जिरो इन्भेस्टमेन्टबाट सुरुवात गर्न पाउनुहुन्छ। र यदि तपाईँले यहाँबाट साबुन, सरफ, स्याम्पू लिनु भएन भने पनि बाहिर कहीँ न कहीँदेखि तपाईँले साबुन, स्याम्पू, सरफ किन्नै पर्छ। यदि बाहिर किन्नु भएन, यहाँ किन्नुभयो भने तपाईँले यहाँनिर जिरो इन्भेस्टमेन्टमा एउटा व्यवसाय गर्ने तपाईँले एउटा अवसर पाउनुहुन्छ। ओके, र यसको साथमा तपाईँले अर्को अवसर पाउनुहुन्छ, इन्क्रिजिङ इन्कम, इन्कमको बढोत्तरी। अनि इन्कमलाई तपाईँले इन्क्रिजिङ गर्न सक्नुहुन्छ, इन्कमको ग्रोथलाई तपाईँले बढाउन सक्नुहुन्छ। जस्तै हेल्दीलिभिङ्ग नेपालले बढ्दो आम्दानी दिन्छ। लाइक यो महिनाको तपाईँको 30,000 कमाइ छ भनेपछि तपाईँले कमाइराख्नु भएको छ भने अर्को महिना 30,000बाट 40,000, अर्को महिना 40,000बाट 50,000, अर्को महिना त्योभन्दा पनि बढाउँदै जान सक्नुहुन्छ। तपाईँको टिम बढ्दै जाँदा तपाईँको आम्दानी पनि बढ्नेछ। अब भन्नुहोस्, हरेक महिना बढ्दो आम्दानी दिने अरू कुनै इन्डस्ट्री छ त? छैन फ्रेन्ड्स। आज तपाईँ हामीले देखिरहेको कुरा हो, आज तपाईँ हामीले थाहा भइरहेको कुरा हो कि आज बजारमा, मार्केटमा हामीले कुनै पनि काम गर्दाखेरि, डिफ्रेन्ट सेक्टरमा काम गर्दाखेरि हाम्रो इन्कमको बढोत्तरी हुनको लागि, इन्कमलाई बढाउनको लागि, आफ्नो स्यालेरीलाई बढाउनको लागि हामीले धेरै समय दिनुपर्छ, धेरै मेहनत गर्नुपर्छ, धेरै सङ्घर्ष गर्नुपर्छ। 1000-1500 रुपियाँ बढाउनको लागि पनि एक एक वर्ष कुर्नुपर्छ, 1.5 वर्ष 2 वर्ष सङ्घर्ष गर्नुपर्छ, मेहनत गर्नुपर्छ। आज तपाईँ हामी लकी छौँ, तपाईँ हामी आज यति धेरै भाग्यमानी छौँ कि आज हेल्दीलिभिङको साथमा तपाईँ हामीले आफ्नो इन्कमलाई आफैले बढाउने मौका पाइरहेका छौँ, आफैले ग्रोथ गर्ने मौका पाइरहेका छौँ, आफैले 2 गुणा 3 गुणा बढाउने मौका पाइरहेका छौँ। यो महिना तपाईँको 30,000 छ भने अघिल्लो महिना 40,000 बनाउने मौका पाइरहेका छौँ। यो महिना 40,000 छ भने अर्को महिना 50,000 बनाउने एउटा के पाइरहेको छौँ त? मौका पाइरहेका छौँ। इन्क्रिजिङ इन्कम। यस्तो प्लेटफर्म बाहिरको दुनियाँमा कुनै पनि प्लेटफर्म छैन फ्रेन्ड्स। किन भन्दाखेरि डाइरेक्ट सेलिङ हेल्दीलिभिङ्ग एकमात्र यस्तो इन्डस्ट्री हो जहाँ तपाईँले आफ्नो इन्कमलाई आफैले डिसाइड गरेर आफैले बढाउन सक्नुहुन्छ। आफैले जति तपाईँ बढाउन चाहनुहुन्छ तपाईँको मेहनतमा डिपेन्ड पर्छ, आफ्नो क्षमतालाई प्रदर्शन गर्ने मौका पाउनुहुन्छ। यदि जबमा, यदि तपाईँले जागिरमा, यदि कुनै डिफरेन्ट सेक्टरमा काम गर्नुहुन्छ, तपाईँ 8 घन्टा जब गर्नुहुन्छ, म 12 घन्टा 24 घन्टा जब गर्छु भन्न पाउनुहुन्छ त? पाउनु हुँदैन। तपाईँले 10 दिन म रात दिन एक गरेर काम गर्छु, बाँकीको समय छुट्टी गर्छु भन्न पाउनुहुन्छ त?
पाउनु हुँदैन। त्यहाँ एउटा के हुन्छ, त्यहाँ इन्कम पनि इन्करेजिङ हुँदैन र टाइमिङको पनि लिमिट हुन्छ, हरेक चिजको त्यहाँ लिमिट हुन्छ। हेर्नुहोस्, सो यो बिजनेसमा हाम्रो हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेडमा तपाईँले आफ्नो इन्कमलाई यसरी बढाउन सक्नुहुन्छ। ओके, सो म तपाईँलाई इक्जाम्पलको थ्रुमा सम्झाउन चाहन्छु। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ ग्रोथ, वर्क फ्रम होम। आज घरबाट, आज अफिसबाट, आज विदेशबाट, आज देशबाट, आज जब गर्दा गर्दै महिला दिदीबहिनीहरू, दाजुभाइ, आफ्नो फ्यामिली, रिलेटिभ कोही पनि व्यक्तिहरू यो बिजनेसलाई सुरुवात गरेर मात्रै आफ्नो पसल बदलेर र केही साथीहरूको पसललाई बदलेर, जस्तै कि आफ्नो पसलहरू बदलेर आफूले घरमा लाग्ने रेगुलर प्रडक्टहरू युज गरेर प्रडक्टको बारेमा सेयर गरेर एक सिस्टमलाई बनाएर आज महिनाको हेर्नुहुन्छ भने 24,310 रुपियाँ, त्यो पनि पार्ट टाइम इन्कम। हेर्नुहोस् त, as a part time income आफ्नो काम गर्दा गर्दै, आफ्नो घराइसी काम गर्दा गर्दै बचेको समयलाई आज हेल्दीलिभिङ्ग बिजनेसमा दिएर मात्रै केही समयभित्र 24,310 रुपियाँको एउटा हाउस वाइफको इन्कम। हेर्नुहोस् त, आज हाउस वाइफले यो इन्कम गर्न सक्नुहुन्छ भने सोच्न सक्नुहुन्छ आज ग्रोथ कसरी बढ्दैछ। ओके, सो यसै गरी तपाईँले हेर्न सक्नुहुन्छ इन्कमको ग्रोथ, इन्क्रिजिङ इन्कमहरू। उहाँ विष्णु सर हुनुहुन्छ, हेर्नुहोस् उहाँको इन्कम ग्रोथ हेर्न सक्नुहुन्छ कसरी इन्कमहरू बढिरहेको छ। प्रत्येक महिनाको इन्कमहरू तपाईँले देखिराख्नु भएको छ यहाँ, यसरी ग्रोथ हुन्छ हेर्नुहोस्। ओके, सो यसरी तपाईँले आफ्नो इन्कमलाई ग्रोथ गर्न सक्नुहुन्छ। 330 रुपियाँको इन्कम छ, 5,700 भन्दा प्लसको इन्कम छ। त्यसपछि बढ्दै बढ्दै गएर कति इन्कम भयो त उहाँको, हेर्नुहोस् त 27,000 भन्दा प्लसको इन्कम भयो, आइसी नेपाली 53,000 भन्दा प्लसको इन्कम भयो। हेर्नुहोस्, यो जो इन्कमको ग्रोथ छ, यो इन्कम हामीले बाहिरको मार्केटमा यसरी ग्रोथ हुँदैन हेर्नुहोस्। Okay, as a limit income हुन्छ। हामीले जब हामीले काम गर्छौँ, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष हामीले काम गर्यो भने तब हाम्रो इन्कम बढ्छ भने आज हेल्दीलिभिङ्ग बिजनेस हामीले किन गर्ने भन्दाखेरि यहाँ तपाईँले आफ्नो इन्कमलाई आफैले बढाउन सक्नुहुन्छ। तपाईँको मेहनतमा भर पर्छ यो इन्कमलाई कसरी बढाउने भनेर। ओके, यसरी आफ्नो इन्कमलाई ग्रोथ गर्न सकिन्छ फ्रेन्ड्स। र साथै उहाँ तपाईँले हेर्न सक्नुहुन्छ, उहाँ ध्रुवराज भट्टराई सर हुनुहुन्छ। उहाँको अक्टोबरमा इन्कम हेर्न सक्नुहुन्छ, नोभेम्बरमा हेर्न सक्नुहुन्छ, यसै गरी कसरी बढिरहेको छ अक्टोबरमा, नोभेम्बरमा, यसरी उहाँको डिसेम्बरमा 3 महिनाभित्र इन्कम 70,000 भन्दा प्लसको ग्रोथ पाउनुभएको छ उहाँले। र यसरी आफ्नो इन्कमलाई बढाउन सकिन्छ। हेर्नुहोस्, आज जबमा यसरी पोसिबल छैन कि 1,300बाट हेर्नु 3 महिनाभित्रको इन्कम ग्रोथ हेर्न सक्नुहुन्छ, 70,000 प्लसको ग्रोथ हैन। र यो ग्रोथ हामीले पाउनको लागि हेल्दीलिभिङ्ग गर्ने हो, यो सिस्टम हामीले पाउनको लागि हेल्दीलिभिङ्ग गर्ने हो। मात्रै आफूले प्रडक्ट युज गरेर एउटा सिस्टमलाई बनाएर केही महिना एउटा टिमको साथमा काम गरेर टिम वर्क गरेर हामीले यो ग्रोथ पाउन सक्छौँ। र साथै हामीले यहाँ तपाईँले हेर्न सक्नुहुन्छ आफ्नो इन्कमलाई हामीले कसरी इन्क्रिजिङ गर्न सक्छौँ। आज आफ्नो पढाइको साथमा, आज आफ्नो जबको साथमा, घराइसी कामको साथमा यस्तो कैयौँ व्यक्ति हुनुहुन्छ जो हाम्रो साथमा बिजनेसलाई सुरुवात गर्नुभएको छ। उहाँ हुनुहुन्छ सम्झना प्रधान म्याम। उहाँको इन्कम तपाईँले हेर्न सक्नुहुन्छ 20,000देखि 30,000, हेर्नु त 20,000देखि लिएर 30,000 रुपियाँ। हेर्नुहोस् त, यो ग्रोथ तपाईँले कहाँ पाउनुहुन्छ? एक महिना पहिला 20,000 थियो नोभेम्बरमा, डिसेम्बरमा 30,000 भयो हेर्नुहोस् त। र यो ग्रोथ पाउनुको लागि चाहिँ हामीले हेल्दीलिभिङ्ग बिजनेस गर्ने हो। ओके, सो यसरी यहाँ हामीले आफ्नो बिजनेसलाई ग्रोथ गर्न सकिन्छ। एउटा प्रडक्ट युज गरेको भरमा, प्रडक्टलाई सेयर गरेको भरमा, आफूले घरमा लाग्ने प्रडक्टहरू, दैनिक प्रयोग गर्ने सामानहरू आफूले प्रयोग गरेर एकअर्कालाई जब सेयर गर्छौँ, एज अ टिम वर्क गर्छौँ, टिम बनाउँछौँ हामीले र आफ्नो फ्यामिली मेम्बर्स, रिलेटिभ हरेक व्यक्तिलाई सेयर गर्छौँ भनेपछि हामीलाई डिफ्रेन्ट टाइपको इन्कमहरू हामीलाई आउन थाल्छ। क्लियर? र साथै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ आज अलग अलग लिडरहरू, Santosh sir, Anil Thapa sir, okay, यसरी अलग अलग लिडरहरू हुनुहुन्छ जसको पहिलाको इन्कम र पहिला डिफ्रेन्ट सेक्टरमा उहाँ काम गर्नुहुन्थ्यो, अलग अलग क्षेत्रमा उहाँले काम गर्नुहुन्थ्यो र आज यो बिजनेसमा आएर 2-3 महिनामा कोही स्टडी गर्दा गर्दै, कोही जब गर्दा गर्दै, कोही आफ्नो सानोतिनो काम गर्दा गर्दै, व्यवसाय गर्दा गर्दै पनि डिफ्रेन्ट सेक्टरको मान्छेहरू आज यो बिजनेसमा आएर पहिलो महिनाको इन्कम 300, 400, 500 थियो भनेपछि बिस्तारै बढ्दै बढ्दै 4-6 महिनामा एक वर्षभित्र महिनाको लाख रुपियाँभन्दा पनि बढी कमाउने व्यक्ति पनि यहाँ हुनुहुन्छ। हेर्नुहोस्, यसरी तपाईँले हेर्न सक्नुहुन्छ मैले जुन देखाइरहेको छु इन्कमहरू होइन, यो ग्रोथ तपाईँले बाहिरको मार्केटमा, बाहिरको कुनै पनि सेक्टरमा मिल्दैन र यो ग्रोथ पाउनको लागि तपाईँले हेल्दीलिभिङ्ग गर्ने हो। ओके, why Jan हेल्दीलिभिङ्ग आजको टपिक थियो why join healthy living. Healthy living तपाईँले यसको लागि जोइन गर्ने हो कि तपाईँले आफ्नो इन्कमलाई यसरी तपाईँले ग्रोथ गर्न सक्नुहुन्छ र प्रत्येक महिनामा तपाईँले बढाउँदै बढाउँदै लिएर जान सक्नुहुन्छ। त्यो तपाईँको हातमा छ, त्यो हाम्रो हातमा छ र त्यो हरेक व्यक्तिको हातमा छ। किनभने हरेक व्यक्तिलाई कम्पनीले एउटै अवसर दिन्छ, सेम अवसर दिन्छ। त्यो अवसरलाई बुझेर हामीले काम गर्दै जान्छौँ, मेहनत गर्दै जान्छौँ भने डेफिनेटली हामीले 4-6 महिना 1 वर्षभित्र आफ्नो इन्कमलाई लाखौँ रुपियाँभन्दा बढीको हामीले बनाउन सकिन्छ। ओके, सो यहाँ देखिराख्नु भएको छ, उहाँ हुनुहुन्छ Lal Bahadur Pariyar sir. Okay, Lal Bahadur Pariyar sir मुम्बईमा एउटा सेक्युरिटी गार्डको काम गर्नुहुन्थ्यो। उहाँ तपाईँले देखिराख्नु भएको छ स्टार्टिङको इन्कम ग्रोथ कसरी तपाईँले बढिरहेको छ। ओके, सो यसरी ग्रोथ हुन्छ। हेर्नुहोस्, 65,000बाट कति भयो त 73,000 रुपियाँ। हेर्नुहोस्, 65बाट 73,000। एज अ यो ग्रोथ छ, यो ग्रोथ बाहिरको मार्केटमा हुँदैन। हेर्नुहोस्, ओके, सो बाहिरको मार्केटमा यो ग्रोथ तपाईँले पाउन सक्नुहुन्न। एक सेक्युरिटी गार्डको काम गर्ने व्यक्ति, कुनै समयमा जब गर्ने व्यक्ति होइन, 65,000बाट 1,17,000सम्म पुग्न सक्नुहुन्छ। यदि एउटा केही समयभित्र होइन, साल डेढ साल 2 साल मेहनत गरेर महिनाको लाखौँ रुपियाँ कमाउन सकिन्छ यो बिजनेसको थ्रुबाट। त्यो पनि एउटा सिस्टमलाई बनाएर आफूले प्रडक्ट युज गर्दाखेरि र अरूलाई प्रडक्टको बारेमा सेयर गर्दाखेरि। धेरैजनाले मलाई क्वेसन गर्नुभएको छ कि प्रडक्ट कसरी युज गर्ने पनि भन्नुभएको छ, आइडी कसरी बनाउने पनि भन्नुभएको छ, कसरी हामी यो बिजनेसलाई सुरुवात गर्न सक्छौँ पनि भन्नुभएको छ। लास्टसम्म बनिराख्नु होला। लास्टसम्म तपाईँले बिजनेसलाई कसरी गर्ने केही टपिक्सहरू पनि म तपाईँलाई दिनेछु। ओके, उहाँ हुनुहुन्छ साउदी अरेबियाबाट। आज धेरै हामीसँग विदेशबाट पनि हुनुहुन्छ। उहाँ चित्रबहादुर नेपाली सर हुनुहुन्छ। उहाँले बिजनेस सुरुवात गर्नुभयो विदेशबाट, आफ्नो घरबाट यो बिजनेसलाई सुरुवात गरेर तपाईँले यहाँ उहाँको इन्कम हेर्न सक्नुहुन्छ। पहिलो महिनाको इन्कम बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। आज 1,12,000 भन्दा बढीको इन्कम उहाँले कमाइराख्नु भएको छ साउदी अरेबियाबाट। Okay, as a part time काम गरेर आफ्नो इन्कमलाई यसरी ग्रोथ गर्नुभयो। आज 1,12,000 रुपियाँ कमाइराख्नु भएको छ पार्ट टाइमबाट, त्यो पनि साउदीबाट। आज यो मिटिङलाई सुन्ने व्यक्ति धेरैजना इन्डियाबाट हुनुहुन्छ होला, साउदीबाट, मलेसियाबाट, कतारबाट, धेरै देशबाट हुनुहुन्छ होला। हरेक व्यक्तिले जहाँबाट पनि यो बिजनेसलाई सुरुवात गर्न सक्नुहुन्छ। ओके, र सुरुवात कसरी गर्ने पनि भन्नुभएको छ धेरैजनाले। लास्टसम्म बनिराख्नु होला। लास्टमा सुरुवात कसरी गर्ने त्यो पनि म तपाईँलाई सिकाउनेछु। ओके, सो यहाँ तपाईँले देखिराख्नु भएको छ, उहाँ हुनुहुन्छ ओम प्रकाश शर्मा सर। उहाँ एउटा व्यवसाय गर्दै हुनुहुन्छ। आफ्नो व्यवसायको साथमा पनि बचेको समय आज हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेडलाई सुरुवात गर्नुभयो र काम गर्दै जानुभयो। ओके, उहाँको मात्रै 60 दिनको इन्कम हो। पार्ट टाइम गरेर 60 दिनको इन्कम छ 1,58,000 रुपियाँ। हेर्नुहोस् त, 1,58,000 मात्रै, त्यो पनि 60 दिनको इन्कम छ फ्रेन्ड्स। ओके, सो तपाईँले बुझ्न सक्नुहुन्छ यो बिजनेसलाई गर्दा गर्दै, मतलब आफ्नो बिजनेसलाई गर्दा गर्दै आज साल डेढ साल मेहनत गरेर उहाँले सङ्घर्ष गरेर आज मात्रै 60 दिनभित्र आज 1,58,000, त्यो पनि पार्ट टाइम काम गरेर। ओके, त्यो पनि जिरो इन्भेस्टमेन्टबाट बिजनेसलाई सुरुवात गर्नुभएको छ। उहाँ हुनुहुन्छ बितिसा श्रेष्ठ म्याम। उहाँ एउटा स्टुडेन्ट हुनुहुन्छ। आफ्नो पढाइको साथमा पनि हेल्दीलिभिङ्ग बिजनेस गर्नुभयो। पहिला उहाँले 8,000 रुपियाँ कमाउनुहुन्थ्यो भने बिजनेसको थ्रुबाट अहिले लगभग 1,02,000को उहाँको इन्कम छ। अहिले त्योभन्दा पनि बढी भइसक्यो, 1,16,000 भन्दा बढी भइसकेको छ। यहाँ 1,02,000को इन्कम हालेको छ। अनि तपाईँले सोच्न सक्नुहुन्छ, एक स्टडी गर्दा गर्दै आफ्नो पढाइको साथमा बचेको समय हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेडमा दिएर आफ्नो घरमा लाग्ने प्रडक्टहरू आफूले प्रयोग गर्दाखेरि, अरूलाई सेयर गर्दाखेरि, एउटा सिस्टम बिल्ड गर्दाखेरि, सिस्टम बनाउँदाखेरि आज साल डेढ साल मेहनत गरेर महिनामा आज 1 लाख रुपियाँ कमाइराख्नु भएको छ भनेपछि तपाईँ पनि कमाउन सक्नुहुन्छ। त्यसको लागि सुरुवात गर्नु पर्यो, निर्णय लिनु पर्यो। ओके, सो आफूले इन्क्रिजिङ इन्कम यसरी हुन्छ। हेल्दीलिभिङ्ग हामीले तब गर्ने हो जब यो ग्रोथ हामीले पाउँछौँ। उहाँ हेर्न सक्नुहुन्छ तपेन्द्र भण्डारी सर। तपेन्द्र भण्डारी सर उहाँले बिजनेस सुरुवात गर्नुभयो। पहिलो महिनामा 273 रुपियाँको इन्कम थियो, 273 रुपियाँको इन्कम थियो। अहिले हेर्नुहुन्छ भने 1,07,000 रुपियाँको इन्कम छ। हेर्नुहोस्, 1,07,000 रुपियाँ हेर्नुहोस्। ओके, सो यो बिजनेसको थ्रुबाट यो पोसिबल छ, यो ग्रोथ हामीले पाउन सक्छौँ। ओके, आज साल डेढ साल मेहनत गरेर आज 1 लाख रुपियाँ महिनामा कमाउन सकिन्छ भने मलाई यस्तो कुनै इन्डस्ट्री बताइदिनुहोस्, यस्तो कुनै ठाउँ बताइदिनुहोस् जहाँ साल डेढ साल मेहनत गरेर महिनाको लाखौँ रुपियाँ कमाउन सकिन्छ।
आज कुनै पनि ठाउँ यस्तो छैन जहाँ महिनाको लाख रुपियाँ कमाउन सकिन्छ हेल्दीलिभिङ्ग बाहेक। ओके, हेल्दीलिभिङमा पोसिबल छ साल डेढ साल मेहनत गरेर, साल दुई साल मेहनत गरेर, सङ्घर्ष गरेर महिनाको लाख रुपियाँ पनि कमाउन सकिन्छ। आफ्नो इन्कमलाई यसरी इन्क्रिजिङ गर्न सकिन्छ। त्यसैले हामीले हेल्दीलिभिङ्ग बिजनेस गर्ने हो, राइट? यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सुन्दर कुमार ठाकुर सर, उहाँ सुन्दर सर हुनुहुन्छ। सुन्दर सर हेर्नुहुन्छ भने उहाँ पनि एउटा सेक्युरिटी गार्डको जब गर्नुहुन्थ्यो। आज महिनाको 1,13,000 रुपियाँ उहाँको इन्कम छ, हेर्नुहोस्। ओके, 1,13,000 रुपियाँ। यदि उहाँले सेक्युरिटी गार्ड मात्रै गरेको भए त्यो महिनाको 1,13,000 रुपियाँ कमाउन सक्नुहुन्थ्यो त? सक्नुहुन्थेन फ्रेन्ड्स। ओके, सो यहाँ राइट साइडमा म आफै नै छु। म एज अ सेक्युरिटी गार्डको काम गर्थेँ पहिला, र पहिलो महिनाको मेरो 968 रुपियाँ अनि 605 रुपियाँको आइसी इन्कम थियो। र त्यसपछि दोस्रो महिनाको 8,016 रुपियाँको मेरो इन्कम बनेको थियो। तेस्रो महिनाको मेरो लगभग 11,800 रुपियाँको बनेको थियो। चौथो महिनामा 21,000, ओके, पाँचौँ महिनामा 27,000, छैटौँ महिनामा 52,000 आइसी। ओके, यसै गरी ग्रोथ हुँदै गयो र आज 1,28,000 भन्दा प्लसको ग्रोथ छ। र के हामीले जब गरेको भए, यदि मैले जब गरेको भए, यदि कुनै पनि सेक्टरमा मैले काम गरेको भए, यदि मैले सेक्युरिटी गार्ड नै काम गरेको भए आज म 1,28,000 कमाउन सक्थेँ त? सक्थेन फ्रेन्ड्स। त्यसैले गर्दाखेरि यो बिजनेसमा यसरी ग्रोथ पाउन सकिन्छ र साल दुई साल हामीले काम गर्छौँ, मेहनत गर्छौँ भने यो ग्रोथ हामीले यो फिल्डबाट चाहिँ यसरी पाउन सकिन्छ। र किन हेल्दीलिभिङ्ग जोइन गर्ने भन्दाखेरि यो यसरी हामीले आफ्नो ग्रोथलाई पाउनको लागि हामीले हेल्दीलिभिङ्ग गर्ने, राइट? आफ्नो इन्कमलाई इन्क्रिजिङ गर्नको लागि एक अनलिमिटेड इन्कम अवसर मिल्यो र साथै तपाईँले यो बिजनेस गर्नको लागि जिरो इन्भेस्टमेन्टबाट गर्न पाउनुभयो, जहाँदेखि पनि पाउनुभयो, जति बेला पनि तपाईँले काम गर्न सक्नुहुन्छ। र एउटा सिस्टमलाई बनेर एउटा सिस्टमबाट अनलाइनको माध्यमबाट तपाईँले आफ्नो बिजनेसलाई ग्रोथ गर्न सक्नुहुन्छ, राइट? यहाँ तपाईँले देख्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ मिस्टर गोविन्द देवकोटा सर। आज यस्तो यस्तो मान्छे यो बिजनेसको थ्रुबाट सफल हुनुहुन्छ जो व्यक्ति कुनै समयमा मजदुर गर्नुहुन्थ्यो। तपाईँ यहाँ तस्बिर आफै बोल्छ, यहाँ मैले भन्नुपर्ने कुराहरू केही छैन, हेर्नुहोस् तस्बिरले आफै बोल्छ। उहाँको तस्बिर यहाँ राखिएको छ। उहाँ कहिल्यै पनि स्कुल जानु भएन अनि आफ्नो प्रौढ शिक्षाबाट आफ्नो नाम लेख्न सिक्नुभयो। अनि 6-7 दिन उहाँले पढ्नुभयो, नाम लेख्न सिक्नुभयो र पहिलो महिनाको इन्कम 422 रुपियाँ थियो र दोस्रो महिना 42,772 रुपियाँ। ओके, सो तेस्रो महिना 67,729। आज 1,81,000 रुपियाँको उहाँको हाइएस्ट इन्कम छ। हेर्नुहोस्, आज यस्तो व्यक्ति आज जो स्कुल जानुभएको छैन, पढ्नु भएको छैन, लेख्नु भएको छैन, कुनै यस्तो बिजनेस छ, यस्तो कुनै इन्डस्ट्री छ हेल्दीलिभिङ्ग बाहेक जहाँ 1,81,000 होइन मात्रै 50,000 पनि उहाँलाई कसले दिन सक्छ? सक्दैन फ्रेन्ड्स। उहाँ एउटा मजदुर एउटा काम गर्नुहुन्थ्यो, एउटा इन्डियामा गएर सिमला गएर डिफ्रेन्ट सेक्टरमा काम गर्नुभयो, इँटा बोक्ने भारी बोक्ने काम गरेर आफ्नो घर परिवार चलाउनुहुन्थ्यो र आज यो बिजनेसलाई सुरुवात गर्नुभयो, एक सिस्टम उहाँलाई मिल्यो, यो बिजनेसलाई सुरुवात गर्नुभयो, साल दुई साल काम गर्नुभयो, आज साल दुई साल मेहनत गरेर 1,81,000 रुपियाँभन्दा बढी कमाउँदै हुनुहुन्छ। हेर्नुहोस्, ओके, यो पोसिबल एउटै मात्र इन्डस्ट्रीमा छ। ओके, त्यो हो भेस्टिज, त्यो हो हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेडबाट, जहाँ हामीले आफ्नो ग्रोथलाई बढाउन सक्छौँ र आफैले डिसाइड गर्न सक्छौँ हामीलाई कति कमाउनु छ भनेर। ओके, तपाईँ यो कम्पनीको मालिक हो, तपाईँ यो कम्पनीको बोस हो, तपाईँ यो कम्पनीको ओनर हो, तपाईँलाई कति चाहिन्छ, कति तपाईँ कमाउन चाहनुहुन्छ, तपाईँको हातमा छ। आज तपाईँले आफैले डिसाइड गर्न सक्नुहुन्छ कि तपाईँलाई कति कमाउने भनेर। यहाँ कोही बस, कोही मालिक, कोही छैन। हेर्नुहोस्, आफै बस, आफै मालिक, आफै सब कुछ हो र आफैले बिजनेसलाई हामीले ग्रोथ गर्न सक्छौँ। ओके, सो यसपछि तपाईँले हेर्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ सजना रोका म्याम। उहाँ एउटा सरकारी जागिर गर्नुहुन्छ। सरकारी जागिरको साथमा पनि भेस्टिजलाई सुरुवात गर्नुभयो। पहिलो महिनामा 350 रुपियाँको इन्कम थियो। पहिलो महिनामा 350 रुपियाँको इन्कम थियो भने आज उहाँको 1,44,000 रुपियाँको इन्कम छ। सोच्न सक्नुहुन्छ, उहाँले आफ्नो सरकारी जब पनि गर्नुहुन्छ, त्यसको साथमा बचेको समयलाई हेल्दीलिभिङ्ग बिजनेसमा दिनुभयो र मेहनत गर्नुभयो, सङ्घर्ष गर्नुभयो। केही समयभित्र मेहनत गर्दै जाँदा साल डेढ साल दुई साल मेहनत गर्नुभयो, आज महिनामा 1,44,000 भन्दा बढीको इन्कम छ। र यो ग्रोथ हामीले भेस्टिज र हेल्दीलिभिङ्ग बाहेक अरू कुनै पनि ठाउँमा पाउन सम्भव छैन फ्रेन्ड्स। त्यसैले हामीले हेल्दीलिभिङ्ग गर्ने हो। ओके, र साथै तपाईँले यहाँ हेर्न सक्नुहुन्छ नवीन जोशी सर, उहाँ पनि एउटा सेक्युरिटी गार्डको जब गर्नुहुन्थ्यो र यसरी उहाँले आफ्नो इन्कमलाई ग्रोथ गर्नुभएको छ। हेर्नुहोस्, यसरी आफ्नो इन्कमलाई हामीले बढाउन सकिन्छ, यसरी आफ्नो इन्कमलाई हामीले ग्रोथ गर्न सकिन्छ। अलग अलग क्षेत्रमा काम गर्दा उहाँको पहिलो इन्कम 241 रुपियाँ थियो, त्यसपछि बढ्दै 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 गयो हेर्नुहोस्। ओके, सो यसरी बढ्दै बढ्दै जाँदाखेरि हाइएस्ट इन्कम आज 1,25,000 भन्दा बढी भइसकेको छ हेर्नुहोस्। ओके, हाइएस्ट इन्कम उहाँले यसरी आफ्नो इन्कमलाई ग्रोथ गर्दै लैजानु भएको छ र यो बिजनेसमा यो पावर छ। 1,02,516 रुपियाँ भन्दा बढीको उहाँले इन्कम आज महिनामा गरिराख्नु भएको छ र यो पोसिबल एकमात्र इन्डस्ट्री हो, एकमात्र क्षेत्र हो, त्यो हो हेल्दीलिभिङ्ग नेपाल प्राइभेट लिमिटेड। तपाईँ हामीले किन हेल्दीलिभिङ्ग गर्ने भन्दाखेरि यसरी आफ्नो इन्कमलाई हामीले ग्रोथ गर्न सकिन्छ। र उहाँ हुनुहुन्छ राइट साइडमा हाम्रो राकेश ठाकुर सर। उहाँ पनि पहिला एउटा होटल इन्डस्ट्रीमा काम गर्नुहुन्थ्यो, होटलमा जब गर्नुहुन्थ्यो। आज महिनाको 1,93,340 रुपियाँ नेपाली इन्कम छ हेर्नुहोस्। ओके, 1,93,000 नेपाली इन्कम आज यो बिजनेसलाई गरेर हेर्नुहोस् त, आज साल डेढ साल 2 साल मेहनत गरेर सङ्घर्ष गरेर आज महिनामा 1,93,000 महिनाको कमाउन सकिन्छ र यो इन्डस्ट्रीबाट कमाउन सकिन्छ। यो क्षमता हामीले यो भेस्टिज हेल्दीलिभिङबाट पाउँछौँ। बाहिरको कुनै सेक्टरमा आज यसरी आफ्नो इन्कमलाई ग्रोथ गर्न सकिँदैन। त्यसैले हामीले आफ्नो इन्कमलाई बढाउनको लागि हामीले हेल्दीलिभिङ्ग बिजनेस सुरुवात गर्ने हो। ओके, र साथै उहाँ हुनुहुन्छ हाम्रो नरेश विश्वकर्मा सर। नरेश सर एउटा होटलमा काम गर्नुहुन्थ्यो। होटलमा उहाँ 20,000को जब गर्नुहुन्थ्यो। उहाँले 20,000 होटलमा काम गरेर कमाउनुहुन्थ्यो भने उहाँको 20,000 रुपियाँ महिनाको इन्कम थियो। र पहिलो महिना उहाँले आफूले आफ्नो पसल बदल्नुभयो, आफ्नो दोकान बदल्नुभयो, आफ्नो घरमा लाग्ने सामान उहाँले प्रयोग गर्नुभयो। आफूले प्रयोग गर्दा पनि 179 रुपियाँको इन्कम आयो। र त्यसपछि उहाँले प्रडक्टको बारेमा, बिजनेस बारेमा अरूलाई सेयर गर्नुभयो, एउटा सिस्टम बनाउनु भयो। आज हेर्नुहुन्छ भने 2,29,000 भन्दा बढीको उहाँको इन्कम छ हेर्नुहोस्, 2,29,000को उहाँको इन्कम छ आज। र जो उहाँ वर्षमा कमाउनुहुन्थ्यो त्योभन्दा पनि बढी आज उहाँले महिनामा कमाइराख्नु भएको छ। र यो सिस्टमबाट यो पोसिबल छ। यदि उहाँले जब गरेको भए के लाग्छ, 20,000बाट बढेर आज उहाँको 1 लाख रुपियाँ, आज उहाँको 2 लाख रुपियाँ सम्भव हुन्थ्यो त? सम्भव हुन्थेन हेर्नुहोस्। त्यसैले हामीले हेल्दीलिभिङ्ग बिजनेस गर्ने ताकि आफ्नो इन्कमलाई बढाउन सकिन्छ। उहाँ हुनुहुन्छ हाम्रो Amar Singh sir. Amar Singh sir job गर्नुहुन्थ्यो र आज यो बिजनेसलाई गरेर पहिलो महिनामा 1,81,000 रुपियाँ इन्कम थियो भने आज 4,42,000 रुपियाँको इन्कम छ हेर्नुहोस्। एक महिनामा 4,42,770 रुपियाँको इन्कम छ। र यो पोसिबल हेल्दीलिभिङ्ग बिजनेसमा गरेर र 2-3 वर्ष मेहनत गरेर यो पोसिबल छ। यो रातोरात पोसिबल छैन हेर्नुहोस्। र रातोरात यो कुनै बनावटी कहानी म तपाईँलाई सेयर गरिरहेको छैन, मैले यो मान्छेहरूको रियालिटी बताइरहेको छु। र कुनै समयमा उहाँ पनि तपाईँ जसरी आज तपाईँ पहिलोचोटि क्लास लिनुभएको होला, हुनसक्छ धेरैजना नयाँ पनि हुनुहुन्छ होला र साथै धेरैजना बिजनेस सुरुवात गरिसक्नु भएको छ होला र तपाईँलाई विश्वास नलागिरहेको छ होला कि हुन्छ कि हुँदैन भन्ने लागिरहेको छ होला। र यो विश्वास यहाँ तपाईँ ढुक्क हुनुहोस्, यहाँ 100% होइन, 100को 100% तपाईँले यहाँ सफल बनाउन सक्नुहुन्छ, लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ, आफ्नो हरेक सपनालाई पुरा गर्न सक्नुहुन्छ। बस तपाईँले उहाँले 2-3 वर्ष मेहनत गर्नुभयो, तपाईँ पनि 2-3 वर्ष मेहनत गरेर काम गर्नुहुन्छ भने डेफिनेटली हजुरले पनि लाखौँ रुपियाँ कमाउन सक्नुहुन्छ। र यसै गरी हाम्रो गुरुको पनि महागुरु हुनुहुन्छ, आज 10 लाख रुपियाँभन्दा प्लसको इन्कम छ हेर्नुहोस्। उहाँ रामसूर्य जोशी सर हुनुहुन्छ, 10 लाख रुपियाँभन्दा पनि प्लसको इन्कम छ। कुनै समयमा 200-300 रुपियाँको इन्कम आउँथ्यो भने आज महिनाको 10 लाख रुपियाँभन्दा पनि प्लसको इन्कम गरिराख्नु भएको छ। र यो पावर यो इन्डस्ट्रीबाट मिल्छ, यो सिस्टमबाट मिल्छ हेर्नुहोस्। र त्यसैले हामीले भेस्टिज गर्ने हो। यसरी इन्कमहरू ग्रोथ हुँदै जान्छ हेर्नुहोस् त। पहिलो महिनाको 332 रुपियाँको इन्कम थियो भने आज हाइएस्ट इन्कम छ 10,80,712 रुपियाँको इन्कम छ हेर्नुहोस्। ओके, आज यो बिजनेसलाई सुरुवात गरेको 3-4 वर्ष अगर मेहनत गरेर सङ्घर्ष गरेर काम गरिन्छ भने हामीले आफ्नो इन्कमलाई यसरी ग्रोथ गर्न सकिन्छ। तपाईँले डेट पनि हेर्न सक्नुहुन्छ, सेप्टेम्बर 2020मा। ओके, सेप्टेम्बर 2020को इन्कम र त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ अर्को इन्कम सेप्टेम्बर 2022। कति वर्षको फरक छ? सेप्टेम्बर 2020, सेप्टेम्बर 2022, अनि 2 वर्षभित्रको यो ग्रोथ मात्रै 2 वर्षभित्र आफ्नो इन्कमलाई 332 रुपियाँबाट कति पुर्याउनु भयो त? 10 लाख रुपियाँ पुर्याउनु भयो हेर्नुहोस्। ओके, यो पावर यो सिस्टमको थ्रुबाट हामीलाई मिल्छ।
उहाँ हुनुहुन्छ हाम्रो गुरुको पनि महागुरु दिपल निलेश पत्रवाला, र उहाँको 42 लाख रुपियाँको इन्कम थियो त्यति बेला, जति बेला पुरै लकडाउन थियो, राइट? पुरा लकडाउन भएको समयमा पनि 42 लाख रुपियाँको इन्कम थियो भने त्यसपछि उहाँको हाइएस्ट इन्कम थियो 61 लाख रुपियाँ 13,697 रुपियाँ। ओके, सो यसरी हामीले आफ्नो इन्कमलाई, आफ्नो बोनसलाई ग्रोथ गर्न सकिन्छ फ्रेन्ड्स। ओके, र साथै तपाईँले हेर्न सक्नुहुन्छ उहाँ हुनुहुन्छ सिद्धार्थ सिंह सर, जो एसिया महादेशकै टप अर्नर हुनुहुन्छ मिस्टर सिद्धार्थ सिंह सर, जसको 1 करोड भन्दा पनि प्लसको चेक थियो जुन 2020मा, त्यो पनि लकडाउनको समयमा। आज हेर्नुहुन्छ भने उहाँको इन्कम 1,18,55,404 रुपियाँ, त्यो पनि कहिले? जुलाईमा 2020मा 1 करोडबाट 1,18,55,000 रुपियाँको इन्कम बन्यो, अनि 18 लाख बढ्यो हेर्नुहोस्। ओके, यसरी एक महिनाभित्रको ग्रोथ। ओके, सो यो बिजनेसको बाट हामीले यो बेनिफिट पाउँछ। हेर्नुहोस्, आज हामीले हेल्दीलिभिङ किन सुरुवात गर्ने त? धेरैजनाको मनमा शङ्का पनि लागेको छ, धेरैजनाको मनमा डाउट पनि लागिरहेको छ र कसरी यो पोसिबल हुन सक्छ र अचम्म पनि लागिरहेको छ। सो यो बिजनेस नै अचम्मको हेर्नुहोस्, कसरी अचम्मको भन्दाखेरि आज यस्तो यस्तो मान्छेहरू सफल हुनुहुन्छ जो व्यक्ति आँखा देख्न सक्नुहुन्न, जो व्यक्ति हिँड्न सक्नुहुन्न, जो व्यक्ति आज कान सुन्न सक्नुहुन्न, जो व्यक्ति बोल्न सक्नुहुन्न, ती व्यक्ति पनि आज लाखौँ रुपियाँ कमाएर आफ्नो सपनालाई पुरा गर्दै हुनुहुन्छ। र एक डिसिजन उहाँले लिनुभयो र यो बिजनेस गर्छु भनेर लाग्नुभयो र एउटा सिस्टमलाई बनाउनु भयो र सिस्टमको थ्रुबाट काम गर्नुभयो। आज साल दुई साल मेहनत गर्नुभयो, उहाँको जिन्दगी बदलियो। तपाईँले पनि, हामीले पनि, हरेक व्यक्तिले साल दुई साल मेहनत गर्छौँ भने हामी पनि लाखौँ रुपियाँ कमाउन सक्छौँ। र यो बिजनेस गर्नको लागि कुनै पनि क्वालिफिकेसनको आवश्यकता पर्दैन। तपाईँ जब गर्दै हुनुहुन्छ या तपाईँ कुनै बिजनेस गर्दै हुनुहुन्छ, तपाईँ आफ्नो पढाइ गर्दै हुनुहुन्छ या तपाईँ देशमा हुनुहुन्छ या विदेशमा हुनुहुन्छ, र हरेक व्यक्तिले गर्न सक्नुहुन्छ। कुनै डिग्री, कुनै पिएचडीको आवश्यकता पर्दैन। हेर्नुहोस्, तपाईँसँग डिग्री छ ठिक छ, छैन ठिक छ, र तपाईँसँग कुनै पनि प्रकारको नलेज छ ठिक छ, छैन ठिक छ, र हरेक व्यक्तिले बिना क्वालिफिकेसनको यो बिजनेसलाई गर्न सक्नुहुन्छ। हेल्दीलिभिङ व्यवसाय गर्न तपाईँलाई कुनै पनि प्रकारको शैक्षिक योग्यता चाहिँदैन र तपाईँ जुनसुकै वर्गको हुनुहुन्छ, तपाईँ जुनसुकै तहको हुनुहुन्छ, तपाईँ धनी हुनुहुन्छ, गरिब हुनुहुन्छ, ओके, सो हरेक व्यक्तिले गर्न सक्नुहुन्छ। यो बिजनेस गर्नको लागि तपाईँ कुनै पनि प्रकारको क्वालिफिकेसनको आवश्यकता पर्दैन, हरेक व्यक्तिले गर्न सक्नुहुन्छ। आज हेर्नुहुन्छ भने हाउस वाइफ, आज घरमा किचनमा खाना पकाउँदा पकाउँदै पनि हाउस वाइफले पनि यो बिजनेस गरेर लाख रुपियाँ कमाइराख्नु भएको छ। आज पढाइ गर्ने व्यक्ति आज ब्याचलर पढ्दा पढ्दै पनि महिनाको लाखौँ रुपियाँ कमाउने यस्तो कैयौँ व्यक्ति हुनुहुन्छ। हेर्नुहोस्, आफ्नो पढाइको साथमा पनि, आज जबको साथमा, आज व्यवसाय बिजनेसको साथमा पनि, आज डिफ्रेन्ट सेक्टरमा काम गर्दाखेरि यो बिजनेसलाई सुरुवात गरेर उहाँले समय दिनुभएको छ, मेहनत गर्नुभएको छ र काम गरेर आज महिनामा लाखौँ रुपियाँ कमाइराख्नु भएको छ। ओके, सो कोही पनि क्वालिफिकेसनको आवश्यकता पर्दैन, नो क्वालिफिकेसन रिक्वायर्ड। जस्तै कि यहाँ एमडी मोहित खान हुनुहुन्छ, उहाँ एक टेलर हुनुहुन्थ्यो, उहाँले लुगा सिलाउनुहुन्थ्यो। उहाँ जिन्दगीमा कहिले पनि स्कुल जानु भएन। हेर्नुहोस्, उहाँ जिन्दगीमा कहिले पनि स्कुल जानु भएन। एक अनपढ आदमी कसरी बन्नुभयो त जिरोदेखि हिरो, होइन? र आज महिनाको 6 लाख रुपियाँ इन्कम छ। आज BMW गाडी छ। हेर्नुहोस्, BMW गाडी एक ब्रान्ड हो, BMW एउटा लग्जरी कार छ। एक लग्जरी कार लिन आज बाहिरको सेक्टरमा आज उहाँले कुनै पनि जब गरेको भए, उहाँले टेलरकै काम गरेको भए आज BMW को मालिक आज महिनामा 6 लाख रुपियाँ के कमाउन सक्नुहुन्थ्यो त? सक्नुहुन्थेन। हेर्नुहोस्, एक टेलर गर्ने व्यक्तिले जिन्दगीमा लाखौँ रुपियाँ कमाउन सक्नुहुन्थेन, तर यो बिजनेसलाई सुरुवात गर्नुभयो र साल 2 साल 3 साल 5 साल मेहनत कम छ र उहाँको BMW छ, साथमा उहाँले इन्जोय गरिराख्नु भएको छ, देश विदेशको यात्रा छ, फ्रिडम छ। ओके, सो त्यसैले तपाईँ हामी कोही पनि व्यक्तिलाई कुनै पनि क्वालिफिकेसनको आवश्यकता पर्दैन, नो क्वालिफिकेसन। आज मैले उहाँको बारेमा भने सिर्फ 7 दिनको क्वालिफिकेसन छ उहाँसँग। कति दिनको? 7 दिनको उहाँसँग क्वालिफिकेसन छ। उहाँ 7 दिन मात्रै स्कुल जानुभएको। हेर्नुहोस्, आज 7 दिन स्कुल गएको मान्छेले आज महिनामा 1,81,000 रुपियाँ कमाउन सक्नुहुन्छ भने तपाईँ हामी त थोरै गएका हुन्छौँ।
उहाँभन्दा थोरै बढी गएका छौँ। त तपाईँ हामीले पनि डेफिनेटली गर्न सक्छौँ। त्यसको लागि के गर्नु पर्यो? निर्णय लिनु पर्यो। ओके, स्टार्ट गर्नु पर्यो, सुरुवात गर्नु पर्यो, मेहनत गर्नु पर्यो, प्रडक्ट युज गर्नु पर्यो, प्रडक्टलाई सेयर गर्नु पर्यो, एउटा सिस्टम बनाउनु पर्यो। ओके, र त्यसपछि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ टिम बिल्डिङ बिजनेस। र यहाँ धेरैजनालाई मनमा लागिरहेको पनि छ होला, यो कसरी सम्भव हुन्छ त, लाखौँ रुपियाँ कसरी आउँछ त? ओके, लाखौँ रुपियाँ हामीले कसरी कमाउन सक्छौँ भन्ने कुराको पनि धेरैजनालाई क्वेसन छ, तपाईँको मनमा लागिरहेको छ। या लाखौँ रुपियाँ कमाउनको लागि सबैभन्दा ठुलो सपोर्ट मिल्छ टिमको। यो बिजनेस भनेको टिम बिल्डिङ बिजनेस हो। यहाँ टिम बनाएर काम गर्नुपर्छ। तपाईँलाई सफल बनाउनको लागि म सफल बन्नको लागि तपाईँलाई बनाउनै पर्यो। हेर्नुहोस्, यो टिम बिल्डिङ। ओके, र यहाँ टिमको साथमा एकअर्कालाई मद्दत गरिन्छ, एकअर्कालाई हेल्प गरेर काम गरिन्छ। बाहिरको दुनियाँमा एकअर्काको खुट्टा तान्ने काम गरिन्छ भने आज यो बिजनेसमा एकअर्काको हात समाउने काम गरिन्छ, एकअर्कालाई मोटिभेट गरिन्छ, एकअर्काको ड्रिम क्रिएट गरिन्छ, एकअर्कालाई विश्वास र भरोसा दिलाइन्छ, तपाईँ गर्न सक्नुहुन्छ, म छु तपाईँको साथमा भनेर विश्वासको साथमा काम गराइन्छ। ओके, बाहिरको मार्केटमा एउटा मान्छेको मनोबल घटाइन्छ, तपाईँ गर्न सक्नुहुन्न भन्ने फिल गराइन्छ भने आज भेस्टिज हेल्दीलिभिङ्ग एकमात्र यस्तो प्लेटफर्म हो जहाँ एकअर्कालाई हेल्प गरिन्छ, एकअर्कालाई मद्दत गरिन्छ, कसरी सफल बन्ने, कसरी लाखौँ रुपियाँ कमाउने, कसरी आफ्नो सपना पुरा गर्ने, कसरी आफ्नो मन्जिल पाउने, कसरी घर बनाउने, कसरी गाडी लिने। आज कोही गाडी लिनुभएको व्यक्तिले तपाईँलाई सिकाउनुहुन्छ कसरी गाडी किन्ने। आज कसैले घर बनाउनु भएको व्यक्तिले मैले घर कसरी किने, तपाईँ पनि घर किन्न सक्नुहुन्छ भनेर तपाईँलाई सिकाउनुहुन्छ। आज तपाईँको घरको नजिकै कुनै पनि पसलले तपाईँले गएर सोध्नु होला, यो पसल कसरी राख्नुभएको थियो, म पनि यस्तै पसल तपाईँको नजिकै राख्छु भने उहाँले के सिकाउनुहुन्छ त? सिकाउनुहुन्न। हेर्नुहोस्, आज कुनै पनि व्यक्तिको होटलमा जानुभयो, तपाईँले सोध्नुभयो तपाईँको जस्तै मलाई होटल खोल्नु छ, भन्नुहोस् के गर्नु पर्यो, म तपाईँको नजिकै होटल खोल्न चाहन्छु, म बिजनेस गर्न चाहन्छु, म पनि सफल बन्न चाहन्छु भन्दा उहाँले कुनै पनि प्रकारको आइडिया तपाईँलाई दिनु हुँदैन। किनभने उहाँलाई थाहा छ यदि तपाईँले त्यो होटल खोल्नुभयो भने उहाँको होटल नोक्सानमा पनि जान सक्छ। त्यसैले उहाँ चाहनु हुँदैन कि तपाईँ उहाँको नजिकै तपाईँ होटल खोल्नुहोस्। तर यो बिजनेसमा एउटा टिमवर्क हुन्छ। टिमवर्क यो हुन्छ, तपाईँको सफलतामा नै मेरो सफलता, अनि म सफल बन्नको लागि तपाईँलाई सफल बनाउनै पर्यो। म राम्रो लेभलमा जानको लागि तपाईँलाई पनि राम्रो लेभलमा पुर्याउनै पर्यो। त्यसैले एक टिम बिल्डिङ बिजनेस हो, एक टिमको सपोर्ट हुन्छ। हेल्दीलिभिङ्ग नेपाल एउटा टिम वर्क व्यवसाय हो र यो सम्पूर्ण टिम तपाईँहरू मिलेर कामबाट बढाउँछ। एकअर्काको काम हामीले मिलेर गर्ने हो। जस्तै एउटा खेत छ, तपाईँले एक्लै गर्नुहुन्छ भने तपाईँलाई 100 दिनको समय लाग्छ। यदि हजुरले 100 जनाले मिलेर काम गर्नुहुन्छ भने 100 दिनमा हुने काम एकै दिनमा हुन्छ। हेर्नुहोस्, आज कोही व्यक्तिहरू 10,000 कमाउनुहुन्छ, कोही व्यक्ति 50,000, कोही व्यक्ति 1 लाख, 10 लाख, 5 लाख कमाइराख्नु भएको छ भने उहाँको साथमा उति नै धेरै टिम छ जो व्यक्तिले धेरै पैसा कमाउनुहुन्छ, धेरै बिजनेस गरिराख्नु भएको छ। ओके, एकअर्कालाई सपोर्ट गर्ने, एकअर्कालाई अगाडि बढाउने र आफू अघि बढ्नको लागि अरूलाई अघि बढाउनै पर्छ। त्यसैले यो व्यवसायलाई विन विन सिस्टमको व्यवसाय पनि भनिन्छ, विन विन भनिन्छ। जस्तै कि तपाईँलाई म विजय बन्नको लागि, म विनर बन्नको लागि तपाईँलाई विनर बनाउनै पर्छ। ओके, त्यसैले विन विन सिस्टम भनिन्छ। र आफू जित्नको लागि अरूलाई जिताउनै पर्छ। हेर्नुहोस्, म जित्नको लागि हजुरलाई जिताउनै पर्छ। यदि कोही व्यक्ति भन्नुहुन्छ म एक्लै बन्छु भने उहाँले आफ्नै खुट्टामा बन्चरो हान्दै हुनुहुन्छ, किनभने एक्लै यो बिजनेसमा सफल बन्न सम्भवै छैन। यो बिजनेस भनेको टिमवर्क हो। कोही न कोही व्यक्ति हुनै पर्छ, टिम बनाउनै पर्छ, टिम बनाएर टिम बिल्ड गरेर अघि बढ्नुपर्छ। टिम एक्लै बनाउनु पर्छ भन्ने हुँदैन। मैले 4-6 जनालाई भने, 4-6 जनाले अरू 4 भन्नुभयो, अरू 4-6 जना, अरू 4-6 जना, यस्तै गर्दै जाँदाखेरि एक टिम बन्छ, एक सिस्टम बन्छ। जब सिस्टम बन्छ, जब टिम बन्छ, त्यसपछि तपाईँको ग्रोथ चाहिँ अझै धेरै बढ्दै बढ्दै जान्छ। र त्यो ग्रोथ तपाईँको हातमा छ। तपाईँले कतिको सङ्घर्ष गर्नुहुन्छ, कतिको मेहनत गर्नुहुन्छ, कतिको प्रडक्टलाई तपाईँले सेयर गर्दै जानुहुन्छ, कतिको बिजनेसलाई तपाईँले फैलाउँदै जानुहुन्छ, तपाईँको हातमा छ। ओके, सो टिम वर्कको बिजनेस हो, टिम बिल्डिङ बिजनेस हो। त्यसैले तपाईँ हामी एक आपसमा मिलेर टिमलाई बिल्ड गर्नेछौँ, राइट? साथै हामीलाई जस्तै कि एक टिम बनाउने, एक नेटवर्क बनाउने। ओके, नेटवर्क कसरी बनाउने, यसको एउटा सिस्टम पनि छ। एउटा टिम कसरी बनाउने, नेटवर्क कसरी बनाउने। उहाँ एउटा धेरै विद्वान व्यक्ति हुनुहुन्छ, उहाँले भन्नुहुन्छ बिल ब्रे डाइरेक्ट सेलिङको बारेमा, नेटवर्क बनाउनु एउटा कला हो, कोही मजाक होइन। एक अरबपतिले नै भन्नुभएको छ, नेटवर्क बनाउनु एक के हो त? एक कला हो। हेर्नुहोस्, ओके, यो कलालाई तपाईँले र हामीले सिक्यो भने हामीले आफ्नो जिन्दगी बदल्न सक्छौँ। आज कैयौँ व्यक्तिले यो कलालाई सिकेर, यो कलालाई एक अर्कालाई सिकाएर आज धेरैजना मान्छेले आफ्नो सपना पुरा गर्नुभएको छ र धेरैजना व्यक्तिलाई यो कला आउँदैन। ओके, र धेरैजना मान्छे आउनुहुन्छ तर बिस्तारै आउनुहुन्छ, समय लाग्छ। र एउटा नेटवर्कको सिस्टम छ, उहाँले भन्नुहुन्छ, मैले यसमा कुनै रहस्यको ठुलो कुराहरू छैन, मैले 1200 जनालाई प्लान देखाएँ। उहाँले भन्नुहुन्छ, मैले 1200 जनालाई प्लान देखाएँ, 1200 जनामा 900ले नाइ भनिदिनु भयो। के भन्नुभयो त? 900 जनाले नाइ म गर्दैन भनिदिनु भयो। त्यसपछि हँ भन्नेवाला 300 जना भेटिनु भयो, 300 जनाले हँ भन्नुभयो र 85 जनाले काम गर्नुभयो र 85 जनामा 35 जनाले उनलाई मेहनत गर्नुभयो र 35 जना सक्रिय भएर काम गर्नुभयो र 35 जनाभित्र 11 जनाले उहाँलाई करोडपति बनाइदिनु भयो। हेर्नुहोस्, यो के हो त? नेटवर्कको कला हो। र हामीलाई करोडपति बन्नको लागि लाखौँ करोडौँ व्यक्तिको आवश्यक पर्दैन। उहाँले 1200 व्यक्तिलाई प्लान देखाउनु भयो, 1200 व्यक्ति मध्ये 900 व्यक्तिले नाइ भन्नुभयो, 300 व्यक्तिले हँ भन्नुभयो, 85 जनाले काम गर्नुभयो, 85 जनामा 35 जनाले अलिकति धेरै काम गर्नुभयो, 35 जनामा 11 जनाले उहाँलाई करोडपति बनाइदिनु भयो। Network marketing direct selling business यस्तो बिजनेस हो जो जिरोलाई पनि हिरो बनाइदिन्छ, एक साधारण व्यक्तिलाई पनि असाधारण व्यक्ति बनाइदिन्छ। यदि तपाईँसँग पनि यति धेरै धैर्यता छ भनेपछि एक दिन तपाईँ पनि निष्ठावान, तपाईँले मेहनत गर्दै हुनुहुन्छ, सङ्घर्ष गर्दै हुनुहुन्छ भने तपाईँको पनि शरण चुम्नेछ एक दिन न एक दिन। समय लाग्ला, ढिलो चाँडो होला, तर तपाईँ सङ्घर्ष गर्दै जानुहुन्छ, मेहनत गर्दै जानुहुन्छ भने डेफिनेटली तपाईँ बन्न सक्नुहुन्छ। ओके, सो यो चिजलाई तपाईँले एकदमै धेरै ध्यान दिनुहोला। आज यस्तो यस्तो मान्छेहरू सफल हुनुभएको छ जो ब्लाइन्ड हुनुहुन्छ, जो व्यक्ति आँखा देख्न सक्नुहुन्न। मैले भने नि, डाइरेक्ट सेलिङ बिजनेस यस्तो बिजनेस हो जो हरेक व्यक्तिको लागि हो। हेर्नुहोस्, हरेक व्यक्तिको लागि। उहाँ सायद इसरायल अमित, उहाँ ब्लाइन्ड हुनुहुन्छ, हेर्नुहोस्, आँखा देख्नुहुन्न, फेरि पनि आज 2.5 लाख रुपियाँ महिनाको कमाइराख्नु भएको छ। आज इन्टरनेसनल ट्रिप गरिराख्नु भएको छ, उहाँसँग कार छ, आज लाखौँ रुपियाँ कमाइराख्नु भएको छ, आफ्नो सपना पुरा गरिराख्नु भएको छ। यो पावर डाइरेक्ट सेलिङ, यो power healthy living Nepal private limited. आज तपाईँ हामीले डिसिजन किन लिने त? आज तपाईँ हामीले यो बिजनेस किन गर्ने त? आज जो व्यक्तिले आँखा देख्न सक्नुहुन्न ती व्यक्तिले आज आफ्नो सपना पुरा गर्दै हुनुहुन्छ, आफ्नो घर बनाउँदै हुनुहुन्छ, आफ्नो गाडी किन्दै हुनुहुन्छ भने सोच्नुहोस्, तपाईँ हामीसँग त आँखा छ। आज आँखा नभएको मान्छे गर्न सक्नुहुन्छ भने के तपाईँ हामी गर्न सक्दैनौँ त? तपाईँ हामीले पनि गर्न सक्छौँ। त्यसको लागि हामीले डिसिजन लिनु पर्यो। ओके, आज हेर्नुहुन्छ भने यस्तो कयौँ व्यक्ति हुनुहुन्छ, हेर्नुहोस्, जो व्यक्ति हिँड्न सक्नुहुन्न फेरि पनि आज महिनाको लाखौँ रुपियाँको इन्कम छ। जो व्हील चेयरमा हुनुहुन्छ, आज व्हील चेयरमा बसेर पनि आज महिनाको लाखौँ रुपियाँको उहाँले इन्कम लगिराख्नु भएको छ। यो सिस्टमको माध्यमबाट, यो बिजनेसको माध्यमबाट आज उहाँ सफल बन्दै हुनुहुन्छ। यो पावर हो डाइरेक्ट सेलिङ, यो पावर हो हेल्दीलिभिङ्ग बिजनेस। कुनै समयमा लाइफ ट्रान्सफर्मेसन, हेर्नुहोस् त, मोहम्मद एक अन्धा व्यक्ति हुनुहुन्छ। ओके, आज उहाँ एउटा नोकरी गरेर 30 साल पेन्टरको काम गर्नुभयो, घरमा कलर गर्ने काम गर्नुभयो, बेस्टिज 3 देखि लिएर 4 वर्ष गर्नुभयो। आज घरको अगाडि मर्सिडिज गाडी छ। आज जिन्दगी टोटल्ली चेन्ज भएको छ। मात्रै 3 देखि लिएर 4 वर्ष सङ्घर्ष गर्नुभयो। कुनै समयमा अरूको घरमा कलर लगाउने पेन्टरको काम गर्नुहुन्थ्यो भने आज हेर्नुहुन्छ भने आफ्नै घर गाडीको मालिक बन्नुभयो। यो सफलता यो बिजनेसको थ्रुबाट चाहिँ मिल्छ, राइट? अब यो बिजनेस गर्नको लागि you are own boss, okay, you are your own boss. तपाईँ आफ्नो बस बन्ने मौका पाउँदै हुनुहुन्छ। तपाईँ आफ्नो बस हो, आफ्नो मालिक हो। यहाँ कसैले तपाईँलाई अर्डर गर्दैन, यहाँ हरेक व्यक्ति आफै बस, आफै मालिक बन्ने एउटा अवसर पाइन्छ। आज मैले तपाईँलाई अर्डर गरिरहेको छैन, तपाईँले कसैलाई अर्डर गर्न पाउनुहुन्न, त हरेक व्यक्ति के हो त? ओन बस हो। You are your own boss. तपाईँ आफ्नै आफै बस हो, आफै मालिक बन्ने तपाईँले मौका पाउँदै हुनुहुन्छ। त्यो पनि बिना लगानीको एक मालिक बन्ने मौका पाउँदै हुनुहुन्छ। आज 100 करोडभन्दा बढी टर्नओभर गर्ने कम्पनीको तपाईँ मालिक बन्ने मौका पाउँदै हुनुहुन्छ। हेल्दी लिभिङमा तपाईँ आफ्नो मालिक आफै हुनुहुन्छ र तपाईँले यहाँ कसैको अधीनमा काम गर्नु पर्दैन, काम गर्न आवश्यक पनि छैन। तपाईँ आफ्नो आम्दानी तपाईँले कसरी गर्ने त, घन्टा आफ्नो आम्दानी, काम, घन्टा, दिनहरू आफै निर्णय गर्न सक्नुहुन्छ। स्वतन्त्र अरू कुनै काममा पाइन्छ? तपाईँलाई थाहा छ यस्तो स्वतन्त्र के अरू कुनै काममा पाइन्छ र फ्रेन्ड्स? पाउँदैन। आज एकमात्र हेल्दीलिभिङ हो जहाँ तपाईँ स्वतन्त्रता भएर अनि तपाईँले आफै समय डिसाइड गर्ने हो, तपाईँ कति बेला तपाईँले काम गर्ने। तपाईँसँग बिहान टाइम छ, बेलुका टाइम छ, दिउँसो छ, राति टाइम छ, एनी टाइम एनी वेयर तपाईँले यो बिजनेसलाई ग्रो गर्न सक्नुहुन्छ। तपाईँको हातमा छ, तपाईँ आफै बस, आफै मालिक बन्ने तपाईँले के पाउनु भएको छ त? एक मौका पाउनु भएको छ, राइट? र साथै तपाईँले यहाँ एउटा लास्ट बेनिफिट छ, त्यो हो फ्यामिली सेक्युरिटी पाउनु भएको छ, अनि परिवारको सुरक्षा तपाईँले पाउनु भएको छ। आज डिफ्रेन्ट सेक्टरमा अलग अलग व्यक्ति काम गर्नुहुन्छ, कोही जब गर्नुहुन्छ, कोही बिजनेस गर्नुहुन्छ, डिफ्रेन्ट सेक्टरमा काम गर्नुहुन्छ, कोही डक्टर हुनुहुन्छ, कोही इन्जिनियर हुनुहुन्छ, हरेक व्यक्ति आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुहुन्छ। आज त्यो क्षेत्रबाट हाम्रो भविष्य सुरक्षित छैन। हेर्नुहोस्, तपाईँको परिवार, हाम्रो परिवार हेल्दीलिभिङ नेपालसँग सुरक्षित छ, किनभने यदि तपाईँ हाम्रो हरेक व्यक्तिको परिवारमा कुनै पनि केही समस्या हुन्छ भने यो बिजनेस, यो व्यवसाय हाम्रो परिवारको नाममा ट्रान्सफर हुन्छ। जति पैसा हामीले कमाउँछौँ त्यति पैसा हाम्रो परिवारले कमाउनुहुन्छ। आज कोही पनि व्यक्ति इन्जिनियर हुनुहुन्छ, कोही पनि व्यक्ति डक्टर हुनुहुन्छ, आज उहाँको डिग्री, उहाँको पिएचडी उहाँको बच्चालाई काम लाग्दैन, तर उहाँलाई मात्र काम लाग्छ। तर यो हाम्रो बिजनेसको लेभल, हाम्रो बिजनेसको टिम भोलिको दिनमा हामी रहेनौँ भने पनि हाम्रो बच्चालाई फाइदा हुन्छ। हेर्नुहोस्, इक्जाम्पल मान्नुहोस्, म क्राउन डाइरेक्टर छु। यदि मेरो बच्चा भएपछि मेरो बच्चाले जिरोबाट काम गर्नु पर्दैन, उसले मेरै लेभलबाट काम गर्छु भनेर मेरै लेभलबाट काम गर्न पाउनुहुन्छ। ओके, आज कोही पनि व्यक्ति डक्टर हुनुहुन्छ भने मलाई सुई लगाउन दिनुहोस् भनेर गएर सुई लगाउन पाउनुहुन्छ त? म मेरो बुवाको सर्टिफिकेट छ भनेर आफ्नो बुवाको सर्टिफिकेटबाट के उहाँले हस्पिटलमा जब पाउनुहुन्छ, काम पाउनुहुन्छ त? पाउनुहुन्न। हेर्नुहोस्, तर यो बिजनेस जिन्दगीको साथमा पनि छ, जिन्दगीको बादमा पनि छ। आफ्नो परिवारलाई सुरक्षित राख्छ यो बिजनेसले। भोलिको दिनमा हाम्रो परिवारलाई केही भइहाले पनि, आफूलाई केही भइहाले पनि आफ्नो फ्यामिलीलाई सेक्योर तरिकाले राख्छ। ओके, जेनेरेसन जेनेरेसनको बिजनेस हो। यहाँ तपाईँले हेर्न सक्नुहुन्छ स्नेहा मिश्रा म्याम हुनुहुन्छ र उहाँको हस्बेन्डको डेथ भइसक्यो, फेरि पनि उहाँले आज बिजनेसको थ्रुबाट लाखौँ रुपियाँ कमाइराख्नु भएको छ। युनिभर्सल क्राउन डाइरेक्टर हुनुहुन्छ। ओके, उहाँको फ्यामिलीको डेथ भइसकेको छ र सुदर्शन मोहन्टी उहाँको डेथ भइसकेको छ। आज 10 लाख रुपियाँभन्दा पनि बढी उहाँले कमाइराख्नु भएको छ। आज उहाँ दुनियाँमा हुनुहुन्न, तर उहाँले एउटा यस्तो बिजनेस गरेर जानुभएको थियो जुन बिजनेसबाट आज उहाँको परिवारलाई पैसा आइरहेको छ, आज उहाँको श्रीमतीलाई पैसा आइरहेको छ, उहाँको बच्चालाई पैसा आइरहेको छ। आज नोक्सान भएको छैन, तर उहाँ त जानुभयो, तर जानुभन्दा पहिला यस्तो बिजनेस उहाँले दिएर जानुभयो जुन बिजनेसको थ्रुबाट चाहिँ आज सेक्युरिटी उहाँको परिवारले पाउनुभएको छ। यो हो परिवारको सेक्युरिटी, फ्यामिली सेक्युरिटी, राइट? आज यस्तो कयौँ व्यक्ति हुनुहुन्छ हेर्नुहोस्, जो व्यक्तिले यो बिजनेसको थ्रुबाट चाहिँ राम्रो इन्कम कमाइराख्नु भएको छ। 3 महिनामा 40,35,113 रुपियाँको इन्कम आयो मात्र 3 महिनामा। उहाँको हस्बेन्ड हुनुहुन्न, उहाँको हस्बेन्डको डेथ भयो, तर हस्बेन्डको डेथ भए पनि तर उहाँको आइडी जुन छ, उहाँको जुन लेभल छ, लेभल पनि त्यही छ, आइडी पनि त्यही छ, र इन्कम हेर्नुहोस् त 3 महिनामा 40 लाख रुपियाँभन्दा बढीको उहाँले इन्कम कमाउनु भयो। यो पावर हो हेल्दीलिभिङ नेपाल प्राइभेट लिमिटेड। त्यसैले हामीले भेस्टिज गर्ने फ्यामिली सेक्युरिटी हुनुहुन्थ्यो, धेरै सङ्घर्ष गर्नुहुन्थ्यो र एकजना आफ्नो आफ्नो क्षेत्रमा काम गर्नुहुन्थ्यो र उहाँहरू दुवै उहाँहरू पाओस्, दुवैजना हामी बीच रहनु भएन, हामीलाई छोडेर जानुभयो। र उहाँ हुनुहुन्छ रेजोन खान र रोहित सरदाना। रोहित सरदाना आज तक न्युजको रिपोर्टर हुनुहुन्थ्यो। आज तक न्युज भनेको इन्डियाको सबभन्दा ठुलो न्युज हो। आज तक न्युजको रिपोर्टर हुनुहुन्थ्यो। उहाँले महिनामा लगभग 8 लाख रुपियाँ कमाउनुहुन्थ्यो। मोहित रेजोन खान, उहाँको इन्कम थियो महिनामा 14 लाख रुपियाँ। एकजनाको 8 लाख, एकजनाको 14 लाख रुपियाँ इन्कम थियो। र उहाँ दुवैजना आफ्नो आफ्नो ठाउँमा सङ्घर्ष गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो। जब रोहित सरदाना दुनियाँ छोडेर जानुभयो, रोहित सरदानाको घरमा एक रुपियाँ पनि आउन थालेन। जबसम्म रिपोर्टरको काम गर्नुहुन्थ्यो तबसम्म पैसा आयो। जब उहाँले काम बन्द गर्नुभयो, पैसा पनि बन्द भयो। तर मोहित रेजोन खानले मेहनत गर्नुहुन्थ्यो, सङ्घर्ष गर्नुभएको थियो, एउटा टिम सेटअप गर्नुभएको थियो र उहाँको आइडी तुरन्तै उहाँको फ्यामिलीको नाममा ट्रान्सफर भयो र जो पैसा उहाँले कमाउनुहुन्थ्यो त्यो पैसा उहाँको परिवार आइरहेको छ। अहिले पनि उहाँलाई आइरहेको छ। अहिले पनि उहाँ जिरो हुनुहुन्न, तर रोहित सरदाना अहिले पनि जिरो हुनुभयो। जबसम्म मेहनत गर्नु, सङ्घर्ष गर्नुभयो, कमाउनु भयो, जब मेहनत गर्न छाड्नुभयो, सङ्घर्ष गर्न छाड्नुभयो, जब दुनियाँ छोड्नुभयो र उहाँको केही भएन, उहाँको जिरो भयो। र यो बिजनेसको पावर हो र हेल्दी लिभिङले बिजनेसको सुरक्षा दिन्छ। भोलि कसले देखेको छ र फ्रेन्ड्स, भोलि कसले देखेको छ र? ओके, के हामी यो दुनियाँमा दुनियाँ छोडेर गइसकेपछि पैसा होला त? तर यहाँ हेर्नुहोस् त, यहाँ आइरहेको छ हेर्नुहोस्। जब डेथ हुँदाखेरि 63,000 रुपियाँ इन्कम थियो भने आज 1,46,000 रुपियाँ परिवारलाई आइरहेको छ। जब सुदर्शन महन्टीको डेथ भयो, 10 लाख रुपियाँ इन्कम थियो, आज महिनामा 13 लाख रुपियाँ इन्कम आइरहेको छ। हेर्नुहोस्, यो यति राम्रो सेक्युरिटी, यति राम्रो एउटा फ्यामिलीको सेक्युरिटी दिन्छ हेल्दी लिभिङले। र why Healthy Living Nepal? Healthy Living Nepal Private Limited के हो त? नयाँ मान्छेसँग काम गर्नको लागि, आफ्नो शर्तहरूमा काम गर्नको लागि हामीले बिजनेस गर्ने लागि काम गर्न, परिवारको लागि एक विरासत छोड्नको लागि हामीले बिजनेस गर्न सकिन्छ र साथै आफ्नो निष्क्रिय आय निर्माण गर्न र छिटो रिटायरमेन्टको लाइफ जिउनको लागि, आर्थिक स्तरको लागि र स्वास्थ्य, एकदमै स्वास्थ्यको लागि र विदेश भ्रमणको लागि, आफ्नो पर्सनालिटी डेभलपमेन्टको लागि हामीले भेस्टिज र हेल्दी लिभिङ गर्न सकिन्छ। र यो सबै चिज हामीले हेल्दी लिभिङमा पाउँछौँ। र हामीले हेल्दी लिभिङ यस कारण जोइन गर्ने हो कि हामीले एउटा प्रत्येक दिन नयाँ मान्छेसँग भेटघाट हुन्छ, प्रत्येक दिन केही न केही कुराहरू नयाँ हामीले सिक्ने मौका पाइरहेका हुन्छौँ र हामीले आफ्नो इन्कमलाई अनलिमिटेड बढाइरहेका हुन्छौँ र आफ्नो स्वास्थ्यको लागि राम्रो प्रडक्ट युज गर्ने मौका पाइरहेका हुन्छौँ, सालमा दुईचोटि विदेश जाने मौका पाइरहेका हुन्छौँ र साथै आफ्नो पर्सनालिटी पनि डेभलप भइरहेको हुन्छ। र यो सबै चिज हामीले हेल्दी लिभिङबाट पाउँछौँ। त्यसैले हामीले हेल्दी लिभिङ गर्नुपर्छ। ओके, एकचोटि आफ्नो परिवारको बारेमा सोच्नुहोस् त। हेल्दी लिभिङ नगरे के गर्ने त? अहिले नगरे कहिले गर्ने त? तपाईँले नगरे कसले गर्ने त? राइट? एकचोटि तपाईँले परिवारको बारेमा सोच्नुहोस् र डिसिजन लिनुहोस्। अब पालो तपाईँको हो। वही सङ्घर्षले भरिएको जिन्दगी चाहिन्छ या आफ्नो सपनाको जिन्दगी चाहिन्छ? निर्णय तपाईँको हो। हजुरको आजको निर्णयले नै हजुरको भोलिको भविष्य उज्जवल बनाउनेछ।